दियो आजैदेखि बाल्नुपर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा
अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार, म सङ्गीता काफ्ले। यो कार्यक्रम जर्सी ओभरसिज एडको सहयोगमा सप्रोज नेपाल, नेपाल अपाङ्ग महिला सङ्घ खेती र सिबिएम ग्लोबलको संयुक्त साझेदारीमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्र र डिसेबिलिटी मिडिया सेन्टरको प्रस्तुति कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूको हक, हित एवं अधिकारलाई सुनिश्चित गर्नको लागि नेपाल टेलिभिजनमा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज लिएर उपस्थित भइरहेका छौँ। आजको कार्यक्रममा हामीले एउटा विशेष अन्तर्वार्तात्मक सामग्री लिएर आएका छौँ। आउनुहोस्, सुरु गरौँ आजको हाम्रो कार्यक्रम। नेपाल अपाङ्ग महिला सङ्घले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा विभिन्न कार्यहरू गर्दै आएको छ। यसै विषयलाई समेटेर आजको कार्यक्रममा हामीले नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष मिना पौडेलसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ।
आज हामीले अपाङ्गता भएका व्यक्तिहरूका सवालमा नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष मिना पौडेलज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। अध्यक्षज्यू, हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धेरै धेरै।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
आराम हुनुहुन्छ भन्ने अपेक्षासहित यहाँलाई हामीले निम्ता गरिरह्यौँ। यहाँको आफ्नो कार्यव्यस्तता हुँदाहुँदै पनि यहाँ आइदिनु भयो। यद्यपि नेपाल अपाङ्ग महिला सङ्घ नेपाल टेलिभिजनका ती दर्शकहरूले थाहा पाउने गरी भन्नुपर्दा नेपाल अपाङ्ग महिला सङ्घ के हो, कहिले स्थापना भयो, यसले के के काम गर्दै आइरहेको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
नेपाल अपाङ्ग महिला सङ्घ चाहिँ अपाङ्गता भएका महिला र बालिकाको अधिकारको क्षेत्रमा काम गर्ने संस्था हो। यो संस्था चाहिँ अपाङ्गता भएका महिलाहरूद्वारा नै खोलिएको संस्था 2054 सालमा चाहिँ हामीले स्थापना गरेर हालसम्म 27 वर्ष चाहिँ यसले पार गरिसकेको छ। यो दौरानमा अपाङ्गता भएका महिलाको सशक्तिकरणको लागि, अपाङ्गता भएको महिलाहरूको हक अधिकार स्थापित गर्नको लागि खोलिएको संस्था, जसले अपाङ्गता भएका महिलाहरूको सशक्तिकरण अभियानहरू, जस्तो कि हामी अपाङ्गता भएका महिलाहरूको विभिन्न क्षेत्रमा चाहिँ काम गर्छौँ। जस्तै अपाङ्गता भएको महिलाको जीविकोपार्जनको लागि क्षेत्रमा काम गर्छौँ। त्यस्तै गरेर हामीले नेसनलदेखि इन्टरनेसनल लेभलमा पनि एडभोकेसीको काम, विभिन्न नीतिहरू परिवर्तनको लागि, त्यस पछाडि यो विभेदकारी कानुनहरू खारेजीको लागि, त्यस्तै गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ यो कार्यान्वयनको लागि चाहिँ हामीले काम गर्दै आएका छौँ। त्यसै गरेर एउटा मुख्य कम्पोनेन्ट भनेको अपाङ्गता भएको महिलाको हिंसा न्यूनीकरणको लागि चाहिँ हामीले यो जुन संस्था सुरुवात गरेको थियो त्यो संस्था सुरुवातदेखि नै चाहिँ हामीले गरिरहेछौँ। अहिले हामी 45वटा जिल्लामा काम गर्छौँ र हाम्रो चाहिँ यो स्वावलम्बन समूह समुदायमा विभिन्न वार्ड लेभलमा चाहिँ जिल्लामा समुदायमा चाहिँ हाम्रो एसएचजी ग्रुप भन्छ। एसएचजी ग्रुप बनाएर चाहिँ हामीले काम गरिरहेछौँ। त्यस्तै गरेर महिलाभित्रको विविधता को कुरा गर्दा हामी हाम्रो सहभागिता, हाम्रो प्रतिनिधित्व हरेक क्षेत्रमा हुनुपर्छ भनेर त्यो खालको चाहिँ हामी एडभोकेसी गरिरहेछौँ। शिक्षामा समावेशी शिक्षा, त्यसमा नि बालिकाको शिक्षा को लागि काम गरिराखेका छौँ। त्यस्तै गरेर अर्को कुरा हामीले चाहिँ यो विशेष गरेर अहिले जलवायु अनुकूल को क्षेत्रमा पनि अब हामी बिस्तारै कामहरू गरिरहेछौँ। जलवायुले कसरी असर गर्छ र जलवायुसँग अहिले जुन समावेशी जलवायु एक्सनको कुराहरू गरिरहेछ त्यो कुरालाई पनि कसरी समावेश गर्न सकिन्छ भन्ने कुरा पनि हामी त्यसमा पनि चाहिँ काम गर्न सुरुवात गरेका छौँ।
जस्तो यहाँले कति राम्रो कुरा अब अपाङ्गता भएको महिलाहरूको सशक्तिकरणमा यहाँले काम त गर्नु नै भएको छ, गर्नु एकदम राम्रो देखिन्छ। यद्यपि यो फाइदा परियोजना यहाँहरूले सञ्चालन गर्दै हुनुहुँदो रहेछ चितवनमा, र त्यो फाइदा परियोजनामा यहाँहरूको भूमिका के हो, के कस्ता कार्यक्रम अनुरूप यहाँहरूले त्यो परियोजना सञ्चालन गर्दै हुनुहुन्छ, के कस्ता कार्यक्रम अन्तर्गत त्यो परियोजनाहरू सञ्चालन भइरहेछ, बताइदिनुहोस् न।
हाम्रो चाहिँ यो फाइदामा भनेको financial autonomy and inclusion of persons with disabilities, खास गरेर अपाङ्गता भएका व्यक्तिहरूको वित्तीय पहुँच सम्बन्धी परियोजना हो यो। यो परियोजनामा नेपाल अपाङ्ग महिला सङ्घको मुख्य भूमिका भनेको लैङ्गिक अपाङ्गता र सामाजिक समावेशीकरण, जेडसीको पाटोलाई मुख्य गरेर हेर्छौँ हामीले। त्यस्तै गरेर यो परियोजनामा चाहिँ समावेशिता, लैङ्गिक समावेशिता को लागि अलिक विशेष फोकस गरेर चाहिँ चितवनको सातैवटा पालिकामा जुन यो परियोजना सञ्चालन भइरहेछ, त्यो परियोजनामा चाहिँ हामीले मेन भूमिका भनेको चाहिँ हामीले जेडसी आस्पेक्टलाई चाहिँ बढी फोकस गरेर चाहिँ हेरिरहेछौँ।
जस्तो यो जेडसी बडा राम्रो शब्दहरू भएर आयो कि पहिला जेसी भनिन्थ्यो, अहिले जेडसी भनेर आएछ। यो हामीले अब जेसी पनि अपाङ्गता क्षेत्रमा महिलाहरूबाट अपाङ्गताको कुरा गर्थ्यौँ भने अहिले अपाङ्गता नै हुनुपर्छ जेसीमा भन्ने कुरा आयो। जेडसीमा अपाङ्गताको सवाल उठ्छ भन्ने कुरा देखिँदै आयो। यो कुरा गर्दै गर्दा अझ महिलाहरूको सहभागिता चाहिँ यो हाम्रो परियोजनामा होइन, हरेक क्रियाकलापहरूमा हेर्दाखेरि महिलाहरूको सहभागितामा यहाँहरूले कसरी उठाउनु भएको छ? किन भन्दाखेरि हामी त अपाङ्गता भएको व्यक्ति अनि परिवार, अभिभावक अथवा अपाङ्गता नभएको व्यक्तिसँग पनि काम गर्नु गरिरहेछौँ नै। यद्यपि महिलाहरूको सहभागिता कसरी यहाँले काम गरिरहनु भएको छ?
यस्तो छ, यो परियोजनाको सुन्दर पक्ष भनेको अपाङ्गता भएका महिला यो परियोजनामा 50% चाहिँ सहभागिता चाहिँ इन्स्योर गर्नुपर्ने छ होइन। हरेक जस्तो अब हामीले गाउँ गाउँमा समूह बनाएका छौँ, त्यो समूहमा 50% होइन, 50% अपाङ्गता भएको महिलाहरूको सहभागितादेखि लिएर हरेक उहाँहरूको इङ्गेजमेन्टदेखि लिएर त्यहाँनिर इन्स्योर गरेको छौँ हामीले। त्यस्तै गरेर अब हामीले यो के छ भने वित्तीय पहुँचको कुरा गरिरहेछौँ होइन। यसमा वित्तीय पहुँच अनि वित्तीय समावेशिता अनि त्यस पछाडि अर्को चाहिँ डिजिटल पहुँचको कुरा गरिरहेछौँ। भनेपछि यसमा हरेक क्रियाकलापमा, हरेक एक्टिभिटीहरूमा चाहिँ अपाङ्गता भएका महिलाहरूको सहभागिता इन्स्योर गर्ने, उहाँहरूलाई इन्भल्भमेन्ट गर्ने। त्यस्तै गरेर होलमा अपाङ्गता भएका व्यक्तिहरू जो चितवन जिल्लाको हामी ओपिडी भन्छौँ, अपाङ्गता भएका व्यक्तिहरूद्वारा नै खोलिएका संस्थाहरूसँगको समन्वयमा, अनि त्यति मात्र होइन कि त्यो संस्थाहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो वित्तीय साक्षरता सम्बन्धी अनि वित्तीय पहुँचको कुरा अनि यो वित्तीयमा चाहिँ कस्ता कस्ता चाहिँ के भन्छ ब्यारियरहरू भनेको अवरोधहरू, कस्तो कस्तो चाहिँ अवरोधको कारणले गर्दा आर्थिक पहुँच चाहिँ वृद्धि भएको छैन अथवा आर्थिक पहुँचमा चाहिँ उहाँहरूको समावेशिता छैन भन्ने कुराहरूदेखि लिएर सबै कन्सल्टेसन गरेर हामीले त्यतापट्टि फोकस गरेका छौँ। र अर्को चाहिँ हामी जस्तो वित्तीय सम्बन्धी जो काम गर्ने जस्तो सहकारीहरू हुनुहुन्छ, ब्याङ्कहरू हुनुहुन्छ, उहाँहरूलाई समावेशिताको कुरा पनि, समावेशिता कसरी गर्न सकिन्छ, जस्तो एउटा केवाइसी को कुरा गऱ्यौँ होइन, अनि त्यस पछाडि उहाँहरूलाई सहज तरिकाले उहाँले डेस्कमा गएर आफूले चाहिँ ब्याङ्क खाता खोल्न पाउने कुरा, अनि उहाँहरूले सहज तरिकाले यो डिजिटल वालेटहरू जुन छ, ई सेवाहरूदेखि लिएर अनि अन्य जुन जस्तो अहिलेको अनलाइन एप्लिकेसनहरू प्रयोग गर्ने कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ कसरी समावेशी गर्न सकिन्छ भन्ने कुरा पनि, र सहकारीमा चाहिँ कसरी उहाँहरूको सहभागिता अनि सहकारीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई यो संरचनामै, उहाँहरूको संरचनामै समावेश गर्नको लागि के के गर्नुपर्छ, उहाँहरू पनि सक्षम हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूसँग पनि छलफल अनि अन्तर्क्रिया, उहाँहरूलाई पनि अपाङ्गता समावेशिता के हो त, कस्तो कस्तो खालको अपाङ्गता हुन्छ, कसरी समावेश गराउन सकिन्छ भन्ने कुरालाई चाहिँ हामी बढी फोकस चाहिँ गरेर कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ।
जस्तो यहाँलाई मैले एउटा प्रश्न गर्दै थिएँ, तर त्यो प्रश्न मैले गर्नु परेन, यहाँले सबै उत्तर दिइसक्नु भएको छ। समावेशितामा अपाङ्गता भएको व्यक्तिको महत्त्व कतिको हुन्छ भन्ने कुरा थियो, क्लियर पार्नुभयो। सँगसँगै हामीले समावेशिताको पनि कुरा गऱ्यौँ, अनि हामीसँग अरू पनि हुनुपर्छ, जस्तो यहाँको त आय आर्जन सम्बन्धी पनि कार्यक्रम छ, त्यसमा त परिवारले पनि सहयोग गर्नु पर्यो होइन, त्यसमा महिला पुरुष सबैले सहयोग गर्नु पर्यो। सवालको नेतृत्व त हामी अपाङ्गता भएको व्यक्तिले गर्दा गर्दै पनि सहकार्य त हामी गर्छौँ नै। यति भन्दा भन्दै यहाँको यो परियोजना म कहिलेकाहीँ देख्छु, यहाँ मैले थाहा पनि पाएँ, राम्रोसँग अपाङ्गता भएको व्यक्तिहरूको सहभागिता देखिन्छ, तर सबै प्रकारको अपाङ्गता भएको व्यक्तिहरूको सहभागितामा यहाँको कसरी त्यो क्रियाकलापहरू यहाँले सञ्चालन गर्दै आउनु भएको छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
यस्तो छ, अब हामीले सबै प्रकारको अपाङ्गताको कुरा गर्दा जस्तो अघि पनि भने मैले
यो भन्न के खोजेँ भने अहिले झट्ट देख्दाखेरि अपाङ्गता नदेखिने अपाङ्गताहरू पनि हुन्छन् होइन, त्यस्तो कुराहरूमा पनि हामीले कहिलेकाहीँ सम्झिनु पर्ने हुन्छ। यहाँले त्यसरी कसरी सम्झेर काम गर्नु भएको छ भन्न
होइन, हाम्रो चाहिँ चितवनमा हाम्रो जेडसी एडभाइजर भनेरै हाम्रो फुल पोजिसन छ। उहाँ चाहिँ एकजना चाहिँ डेडिकेटेडै। अब हाम्रो अर्को हाम्रो जुन यो कन्सोर्टियम पार्टनर हुनुहुन्छ सप्रोस नेपाल, उहाँहरूले गरेको क्रियाकलापहरूमा जस्तो कृषि सम्बन्धीको अनि क्लाइमेट स्मार्ट एग्रिकल्चरको कुराहरू छ, त्यसरी उहाँहरूलाई कसरी इन्भल्भ बनाउन सकिन्छ भन्ने भयो। अनि त्यस पछाडि अब सक्ने अपाङ्गता जस्तो फिजिकल डिसेबिलिटीको कुरा भनौँ होइन, शारीरिक अपाङ्गता, त्यस पछाडि यो न्यून दृष्टि, अनि अर्को हाम्रो अपाङ्गता भनेको दृष्टिविहीन भयो होइन। अनि त्यस्तै गरेर अर्को चाहिँ हाम्रो अपाङ्गता भनेको बहिरा व्यक्तिहरू भए, बहिराहरूको लागि पनि अब हामीले साङ्केतिक दोभाषीहरूको पनि प्रयोग गरेर उहाँहरूलाई पनि इन्भल्भमेन्ट गराइराखेका छौँ। अनि अर्को चाहिँ सक्दै नसक्ने जो चाहिँ घरमा पूर्ण र अति अशक्त हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब यस्तो ट्रेनिङहरू क्यापेसिटीको बिल्डिङकोमा चाहिँ उहाँहरूको इन्भल्भमेन्ट हुन्छ भने जस्तो कृषिमा कसरी इन्भल्भ गराउँछ, उहाँको प्यारेन्ट्सहरू जो हुनुहुन्छ आफ्नै प्यारेन्ट्सहरू उहाँहरूलाई चाहिँ इन्भल्भ गराएर चाहिँ गरिरहेछौँ। र अन्य एक्टिभिटीहरू अन्य क्रियाकलापहरू जस्तो क्षमता अभिवृद्धिहरूको कार्यक्रममा अनि उहाँहरूको सहभागिताको कुराहरू चाहिँ हामीले इन्स्योर गर्छौँ र अनि सहकारीहरूमा पनि उहाँहरूको सहभागिता एज मच एज सकेसम्म चाहिँ हामीले त्यो गरिराखेका छौँ। र ओपिडीहरू हाम्रो सबै प्रकारको ओपिडीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग कन्सल्टेसन गरेर चाहिँ गरिराखेका छौँ।
कस्तो राम्रो कुरा गर्नु। मलाई यहाँको कुरा गर्दाखेरि अलिकति यहाँले फिनान्सियल पनि जोड्नुभयो, यो फाइनेन्स इन्क्लुजन भन्छौँ नि हामी, वित्तीय समावेशिता, यो एकदम जरुरी छ र यो यहाँले कार्यक्रम गर्न सुरु गर्नुभएको जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि होइन। हाम्रो पनि त्यहाँ सहभागिता हुनु पर्यो, आर्थिक रूपमा वृद्धि दर बढाउन अपाङ्गता भएको व्यक्तिको योगदान हुनु पर्यो भन्ने खालको कार्यक्रमहरू देखिन्छ, अपाङ्गता भएको व्यक्तिलाई लक्षित गरेर गरेको देखिन्छ होइन। त्यहाँ बेरियरको कुरा उठाउनु भएको छ, त्यहाँ सहभागिताको कुरा उठाउनु भएको छ, यो कसरी गर्नु भएको छ? यो साह्रै राम्रो काम गर्नुभयो जसले होइन नेपाल टेलिभिजन हेरिरहेका दर्शकले अरू अपाङ्गता सम्बन्धी संस्था अथवा अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले पनि यस्तो काम गर्न सुरु गर्न यहाँको कार्यक्रमले प्रेरणा होस्, अलिकति छलफल गरौँ न।
यो यस्तो छ, अहिलेसम्म सोचिएको के भनेदेखि जस्तो यो वित्तीय को कुरा गर्दाखेरि अपाङ्गता भएकालाई अब एउटा त त्यही भत्ता पूर्ण र अति अशक्तको त्यो कुरा मात्रै सोचिन्छ होइन। त्योभन्दा पछिको बियोन्ड चाहिँ उहाँहरूको आर्थिक सशक्तिकरणको पाटो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले लाइभलीहुड भनिरहेको हुन्छौँ, जीविकोपार्जन समावेशी भनिरहेको हुन्छौँ भने यो चाहिँ जीविकोपार्जनमा समावेशी जीविकोपार्जनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरेर चाहिँ उहाँहरूको जस्तो कृषिमा त हुँदैन भन्ने हुन्छ नि अहिलेसम्म हेर्दाखेरि उहाँहरूले प्रयोग गर्ने खालको औजार पनि हुँदैन, कहाँ अब दृष्टिविहीन छ अथवा शारीरिक अपाङ्गता छ उसले गर्न सक्दैन होला भन्ने हुन्छ नि। तर उहाँहरूलाई सहज तरिकाले गर्न सक्ने के हो त भन्ने कुराहरू चाहिँ त्यो कुरा चाहिँ सोचिँदैन कि सक्दैनको उसले हिसाबले सोचिन्छ। तर उहाँहरूलाई कहिल्यै सोधेको छ? उहाँले त गरिराख्नु भएको छ नि त। उहाँहरूले के अरे विभिन्न ठाउँमा हाम्रो त कृषिमै धेरै भर पर्ने कुरा छ भनेपछि विभिन्न ठाउँमा आफ्नो घरमा गरिराख्नु भएको हुन्छ अरूतिर पनि। तर यसमा चाहिँ उहाँहरूको अब त्यो यो प्रविधिहरू छ नि मोडिफिकेसन गर्ने कुरा, अनि सहज तरिकाले उहाँहरूलाई टनेलहरू बनाइदिनको लागि सपोर्ट गर्ने कुराहरू, त्यहाँनिर चाहिँ उहाँहरूलाई रिजनेबल अकोमोडेसन भन्छ होइन, त्यो रिजनेबल अकोमोडेसन उपयुक्त अनुकूलता कस्तो खालको चाहिँ गरिदियो भनेदेखि सहज तरिकाले उहाँहरूले त्यो कृषिमा पनि सहभागी हुन सक्नुहुन्छ। अनि आमा बुवा हुनुहुन्छ होइन, आमा बुवा एउटा व्हिलचेयर प्रयोग गर्दा महिला हुनुहुन्छ भने उहाँले पढेको हुन्छ अथवा पढाउनुहुन्छ भनेपछि उहाँले मोबाइल त चलाउनुहुन्छ नि, सबको हात हातमा त अहिले मोबाइल छ। अनि अब अहिले फेरि डिजिटल पहुँच सबैबाट अनि मार्केटिङ पनि त्यहीबाट हुन्छ भनेको छ। भनेपछि आमा बुवाले उत्पादन गरेको कुरा उहाँले एउटा एप डाउनलोड गरेर अनि त्यहीँबाट बेच्न पाइन्छ, त्यहीँबाट लोन लिन पाइन्छ, अनि गर्दाखेरि त्यो छोरीले घरमै बसेर उहाँले गर्न सक्नुहुन्न, त्यो खालको कन्सेप्ट चाहिँ मान्छेहरूलाई आउँदैन, ऊ चाहिँ गर्न सक्दैन, बाहिरै जानुपर्छ भन्ने।
कस्तो राम्रो हेर्नु त, ल हेर्नु त। अनि
र मैले जागिरी त्यो एकदमै धेरै उदाहरण छ।
कतिले गरेको उदाहरणहरू पनि
यहाँले चितवन गएर पनि त्यो कुराहरू हामीले त्यो सोचबाट आउनुपर्छ भन्ने हिसाबले यसरी यो परियोजनामा कल्पना पनि गरिएको छ र धेरैले गर्नुभएको छ। मलाई लाग्छ अब अरू अपाङ्गता भएका व्यक्तिहरू पनि, जस्तो हाम्रो रूपमा न्यौपाने होइन, व्हिलचेयर युजरै हो उहाँ, फिजिकल हुनुहुन्छ, प्रेरणाले उहाँले धेरै काम अब कृषिकै गर्नुभएको छ होइन, त्यति धेरै उत्पादन गरेर आफूले आफ्नो जीविकोपार्जन चाहिँ एकदम राम्रोसँग गर्नुभएको छ भने पछाडि गरे के हुँदैन र उहाँहरूको उपयुक्त अनुकूल हुने खालको प्रविधिहरूको चाहिँ व्यवस्था गर्यो भने उहाँहरूले पक्कै पनि हुन्छ।
हाम्रो हो त, हो त, हाम्रो आदरणीय दाजु, हामी उहाँले त्यो काम गरेर देख्दा उहाँको प्रेरणाले पनि अनि
र अनि अरू बेला के सोचिन्छ भने कसले सहयोग गर्छ र अपाङ्गता भएकोलाई?
अँ अँ
ए बाबा, अपाङ्गता भएकोलाई मात्रै सहयोग गर्नुपर्ने हो र? घरमा बुवा आमा दाजु भाइ अरू हुनुहुन्छ, सबै मिलेर गर्ने हो नि अरू बेलामा। त्यहाँ त अपाङ्गता त एकजना हुने हो नि त। अनि उसलाई पनि इन्भल्भमेन्टको जरुरी छ, त्यसमा समावेश कसरी गराउने, उसको निर्णय प्रक्रियामा भाग लिने कुरा के चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा। घरमा अब कृषिको काम गर्नु छ भने एकजनाले मात्रै गर्नुहुन्न नि त, हाम्रो बुवा आमा अनि दाजुभाइहरूले गर्नुभयो, दिदीबहिनी भनेपछि आमाको काम त्यतिकै हुन्छ, अर्कोको काम त्यतिकै हुन्छ। त्यो हिसाबले सोचिनु पर्यो नि, ए अपाङ्गताले त्यति सक्दैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरो त्यो नयाँ खालको सोच नभएको कारणले गर्दाखेरि हो। पक्कै पनि यो खालको भयो भनेदेखि उहाँहरूले पनि गर्न सक्नुहुन्छ। घर घरमै चाहिँ कृषिको अहिले तरकारीहरू लिन जाने होइन, अनि त्यस पछाडि अन्य उत्पादन फलफुलहरू लिन जाने त गाडी लिएर गइहाल्नुहुन्छ, त्यहीँबाट पठाउनुहुन्छ, आफ्नो घरमै बसी बसी गर्नुहुन्छ होइन।
पक्कै कति राम्रो, कति राम्रो।
सबै आफै दौडेर गएर भारी बोकेर उहाँहरूले चाहिँ पुर्याउनु पर्ने होइन, अरूले पनि पुर्याउनु हुन्न भनेपछि सक्ने ठाउँमा त उहाँहरूले पनि गर्नुहुन्छ नि।
हो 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 हो
त्यो नजरबाट चाहिँ नहेरेको कारणले यो चाहिँ यसरी पनि हेर्नुपर्छ है भनेर हाम्रो कन्सोर्टियम अहिले भने मैले पार्टनर संस्था हाम्रो सप्रोजले सिन्धुपाल्चोकमा पनि त्यस्तो धेरै उदाहरणहरू छ होइन, अरूतिर पनि उहाँहरूले गर्नुभएको छ र यो चितवनको सातैवटा पालिकामा पनि।
हो, कति राम्रो,
र यो गर्नलाई चाहिँ सहयोग गर्ने होइन, ठिक छ तपाईँहरूले गर्नु, हामीसँग समन्वय भनेर जुन चितवनका सातैवटा पालिकाले चाहिँ सपोर्ट गर्नुभएको छ होइन, त्यसले पनि हामी चाहिँ सक्सेस हुन्छौँ जस्तो लाग्छ।
कस्तो राम्रो। जस्तो अर्को एउटा पाटो गफ गर्नु मलाई यहाँले कस्तो राम्रो टेक्नोलोजी छ नि, हामी यो टेक्नोलोजी पनि हाम्रो पहुँचमा कतिको छ, टेक्नोलोजी हाम्रो पहुँचमा भइदियो भने होइन, हामीले उत्पादन गरेका सामग्रीहरू त्यो टेक्नोलोजी मार्फत अथवा अहिले त के सुनिन्छ नि फेसबुक, इन्स्टाग्राम, टिकटक के के छ होइन, ती मार्फत पनि छ। अब यो टेक्नोलोजी अथवा अलि गाह्रै भइरहेछ कि ब्याङ्किङ प्रणालीहरूमा पनि, जस्तो अब अघि हामीले कुरा गऱ्यौँ, अब केवाइसी भर्नलाई अब त्यो अपाङ्गता मैत्री अनलाइनको व्यवस्थाहरू, अरू वालेटहरू मैले देख्छु, यी सेवाहरूले सजिलो बनाएर देख्छु कि अरू त्यसको लागि पनि ब्याङ्किङहरूले पनि अथवा अरूहरूले पनि सहजीकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। यस्तो यस्तो कुराहरूमा पनि हामीले यो परियोजना मार्फत कुरा उठाउने गरेका छौँ।
हजुर, यो पनि गरेका छौँ। किनभने अब हामीसँग अघि तपाईँले भने जस्तो अपाङ्गताभित्रको विविधता छ नि, 10वटा क्याटेगोरीको जुन छ, जस्तो दृष्टिविहीन व्यक्तिहरूले सहज तरिकाले चाहिँ त्यो के अरे केवाइसी फर्महरू भर्न त्यति सजिलो छैन, अर्कोले भरिदिनुपर्छ होइन।
छैन।
अब उहाँहरूको सहज तरिकाले केवाइसी भर्ने तरिकाहरू, सिकाउने तरिकाहरू त्यो हुनपर्छ भन्ने कुरा अनलाइनबाट भर्न सकिनेछ भने चाहिँ उहाँहरूको पहुँचमै छैन होइन। त्यो कुराहरू पनि अनलाइन हुँदा पनि त्यस्तो व्यक्तिहरू, अनि अब बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले सहज तरिकाले खाता खोल्ने, अनि उहाँहरूको चाहिँ सिग्नेचरको कुरा छ, अनि त्यस पछाडि एटिएम, अनि त्यस पछाडि डिजिटलबाट हामीले पेमेन्टको कुराहरू गरिरहेछौँ। त्यो दृष्टिविहीन अथवा अपाङ्गता भएका कुनै पनि व्यक्तिहरूले सहज तरिकाले उनीहरूले त्यो युज गर्न एप्लिकेसन डाउनलोड गरेर अनलाइन पेमेन्टहरूको कुराहरू त्यो चाहिँ सबैको पहुँचमा हुनपर्छ भन्ने कुराहरू हामीले त्यो पनि उठाइरहेका छौँ। र केवाइसी मुख्य कुरा चाहिँ एकदमै सरल हुनपर्छ अनि सहज हुनपर्छ र सबै उपभोक्ता त सबै उपभोक्ता हो नि त, उहाँहरूले त्यो हिसाबले चाहिँ यो कुरा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ सर्कुलेसन गर्नुभयो भने राष्ट्र ब्याङ्कले चाहिँ यो कुराहरू गर्नु भने सबै ब्याङ्कहरूले गर्नुहुन्छ।
एक्ज्याक्टली। हो हो।
अनि त्यस्तै गरेर गाउँ गाउँमा जुन सहकारीहरू छ, सहकारीहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सहज तरिकाले त्यो केवाइसी अपडेट गर्ने कुराहरू, अनि त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ त्यहाँनिर मेम्बर बन्न पाउने कुरा, लोन लिन पाउने कुराहरू, सबै कुराहरू चाहिँ सहज तरिकाले गर्नुपर्छ र हामी चाहिँ तत्पर छौँ भन्ने हिसाबले हामीले त्यतातिर पनि राष्ट्र ब्याङ्कसँग पनि चाहिँ एडभोकेसी गर्दैछौँ, गर्छौँ र जति पनि अरू यो वित्तीयसँग सम्बन्धित संस्थाहरू छ, उहाँहरूसँग पनि हामीले इन्टरेक्सनहरू गर्ने, छलफलहरू गर्ने चाहिँ योजना पनि बनाइरहेका छौँ।
जस्तो भर्खरै पनि राष्ट्र बैङ्कले कतिपय बैङ्कहरूलाई होइन, प्रत्येक बैङ्कहरूलाई चाहिँ नि कम्तीमा पनि यतिवटा बैङ्क अपाङ्गता मैत्री अथवा एटिएम अथवा हरेक कुराहरू गर्नु भनेर एउटा भर्खर सूचना हामीले अब सुनेको छौँ। यसमा यो कार्यान्वयनमा छिट्टै राम्रोसँग होइन, सहज ढङ्गले कार्यान्वयनमा आओस्, हामी आशा गरौँ र शुभकामना पनि भनौँ। यति भन्दा भन्दै प्राविधिक साथीले समयको छनौट दिइसक्नु भएको छ। हामी अलि कुराकानीको अन्त्य अन्त्यमा आइसकेका छौँ अध्यक्षज्यू। मैले केही भन्न छुटाएँ, तपाईँले केही कुरा भन्न बाँकी छ है, त्यस्तो कुरा केही बाँकी छ भने अलिकति बताइदिउँ, त्यसपछि अनि हामी बिदा हुन्छौँ।
ए हस्, धेरै धन्यवाद। अब मैले छुट्याएको भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई जहिले बिचराको हिसाबले मात्रै होइन र उनीहरूलाई एज अ रिसिपेन्टको हिसाबले मात्रै हेर्नु भएन। उहाँहरू पनि यो देशको, यो कम्युनिटीको, समुदायको चाहिँ नागरिक हो। उहाँहरूलाई हरेक कुरामा चाहिँ उहाँहरूको महत्त्वपूर्ण सहभागिता चाहिँ हुन जरुरी छ। आर्थिक पाटो भनेको एकदमै चाहिँ मुख्य कुरा हो, इम्पोर्टेन्ट कुरा हो, प्रमुख कुरा हो। त्यो भएको भएर आर्थिकमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई लगाउनुपर्छ, अगाडि बढाउनुपर्छ र उहाँहरू पनि यो देशको चाहिँ एकदम ठुलो योगदानकर्ता हुनुहुन्छ। त्यो भएको भएर हामी सबैले चाहिँ लागि परौँ, लाग्नुपर्छ र सबैले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको समावेशी वित्तीय पहुँचमा चाहिँ सहभागी बन्नु भन्न चाहन्छु। Thank you.
हस्, त्यति टाढादेखि हाम्रो स्टुडियोसम्म आएर नेपाल टेलिभिजन हेरिरहेका दर्शकलाई यहाँले के कुरा बताइदिनु भयो, के कुरा जानकारी गराउनु भयो होइन, उहाँहरूले के कुरा थाहा पाउनुभयो होइन, यसको लागि नेपाल अपाङ्ग महिला सङ्घलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
हस्, धेरै धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 014911092। त्यसैगरी इमेल ठेगाना रहेको छ dvoice2058@gmail.com। हस् त, आजलाई यति नै। अर्को साता फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो प्राविधिक टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ।
समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा
अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता।